विशेष आज हामी लामाहट्टा ग्राम पञ्चायतमा छौँ यहाँ र जनजातीय गरिमा उत्सव 2026 उत्सव भनेर यो हामीले मानिलिएका छौँ। र यसमा हामीले आज तपाईँले देख्नुहुँदैछ, अनि लामाहट्टा ग्राम पञ्चायत अधीनस्थ पाँच छवटा गाउँ जो चाहिँ एसटी पपुलेटेड एरिया हगि, जनजाति भएको जग्गा लिएर नै हामी यो जनजाति गरिमा उत्सव चाहिँ आज हामीले यहाँनिर सम्पन्न भइरहेछ। र यसमा अब विभिन्न तपाईँहरूले देख्नुहुँदैछ भित्र हाम्रो, तपाईँहरूले अहिले भित्र पनि जान सक्नुहुन्छ। र विभिन्न योजनाहरूलाई लिएर हामीले यसमा आज हामीले यो पहल गरेको हो। यसमा हेल्थ इस्युजदेखि लिएर मान्छेको कास्ट सर्टिफिकेटदेखि लिएर कतिजनाको डिजिटल गर्नुपर्नेदेखि लिएर नयाँ आवेदनहरू हगि, त्यसरी अब जय बङ्गला भन्ने पेन्सन स्किम्सहरू छ, यो सबै स्किम्सहरूलाई लिएर चाहिँ हामीले गर्दैछौँ। र यसमा काहीँ काहीँ अब कम्युनिटी बेसमा भनिन्छ, इन्डिभिजुअल हिसाबले भन्नु मिल्दैन होला यहाँ, किनभने कम्युनिटीलाई, समुदायलाई फाइदा हुने कुनै पनि त्यस्तो चिजहरू, बाटो निर्माण, मर्मतीहरू, काहीँ कार्यहरू त्यस्तो छोडेको छ भने र भविष्यको दिनमा गर्नुपर्छ भने त्यो पनि के अरे तपाईँहरूको सम्बन्धित एसोसिएसन मार्फत चाहिँ यो एप्लाई गर्नुभयो भने यो पनि मिल्छ। अनि यसमा प्रायः प्रायः कुरोहरू चाहिँ हामीले यहाँनिर समेटेका छौँ। यसमा तपाईँले भित्र देख्नुहुँदैछ, यसमा पेन्सन स्किम्सदेखि लिएर नयाँ नयाँ आवेदन, एसटी एप्लिकेसनको आवेदन, अनि कसैको डिएससी गर्नेहरू, डिजिटल गर्नेहरू पनि छ यसमा। र त्यो काम अहिले आजदेखि सुरु भएकोले गर्दाखेरि, आज प्रथम दिनमा मलाई लाग्दैछ, प्रथम दिन सुरु भएकोले गर्दाखेरि चाहिँ कतिवटा हामीले अचानक यो उत्सव भन्दाखेरि अगाडि नै हामीले एडभान्समा नै कतिवटा कुरो हामीले जनाउन सकेनौँ। र हामी सोच्छौँ, किनभने यो कार्य पहिला पनि हामीले अर्कै तरिकाले गर्दै थियौँ, अनि यो तरिका चाहिँ गर्ने किसिम चाहिँ त्यही नै हो खासमा चाहिँ। र त्यसलाई नै अब कन्टिन्युटी गर्दै ट्राइबल स्किम्सहरूमा पर्ने जति पनि अब ल्यान्ड ट्रान्सफरको कुराहरू आउँछ, जस्तो बाजे र हरूको नाममा, बाउको नामहरूमा जमिनहरू भएको हुनसक्छ, कसैको अहिलेसम्म ट्रान्सफर नभएको र कसरी सार्ने, के गर्ने भन्ने कुरोमा अन्योलता परिरहेको हुन्छ। अनि त्यसलाई पनि समाधान गर्नु निम्ति हाम्रो यहाँनिर आज ल्यान्ड रिफर्म डिपार्टमेन्ट पनि छ। अनि ल्यान्ड रिफर्म डिपार्टमेन्टसितै जस्तो फुड एन्ड सप्लाई पनि छ यहाँ। फुड एन्ड सप्लाईको त इन्सपेक्टरै हुनुहुन्छ यहाँ हामीसित। अनि उहाँले विशेष आज यहाँनिर कतिजनालाई अन्यलमा हुनुहुन्छ, रासन कार्डहरू भएको छैन कतिजनाको, नानीहरूको भएको छैन, कतिजनाको ट्रान्सफर केसहरू छ, रासन कार्डहरू कहीँनिर इन्क्लुडहरू छ, कहीँनिर यहाँनिर रासन कार्ड एउटा परिवारबाट हटाएर अर्को छुट्टै परिवारमा बसेकोहरूलाई अलग्गै हेड अफ the family बनाएर चाहिँ उहाँहरूलाई पनि दिने प्रावधान के छ त व्यवस्था भन्दाखेरि त्यो पनि हामीले मोटामोटी आज कोसिस गरेको छौँ यहाँनिर। त्यसले गर्दा जति सक्दो यसको चाहिँ सबैजनालाई हाम्रो पनि एउटा अपिल पनि हो। र यसको चाहिँ जति सक्दो चाहिँ स्पेसली अब ट्राइबल कम्युनिटीलाई नै बेस गरेर यो ट्राइबल उत्सव गरिएको हुनाले गर्दाखेरि चाहिँ जति सक्दो यसको चाहिँ फाइदा चाहिँ उठाउनु होस् भन्ने म यहाँबाट अपिल पनि गर्दछु। होइन, विशेष गरिकन हामीले एसटी पपुलेटेड एरियाहरू चाहिँ हेरेकोले गर्दाखेरि चाहिँ जस्तो आजको दिनमा आज हामीले यहाँ लामाहट्टामा हेऱ्यौँ र त्यसले गर्दा भोलिको चाहिँ तकलिङ 1, त्यसरी नै तकलिङ 2, अनि त्यसपछि हामी रङ्गली ग्राम पञ्चायत अनि हामीले रोङचोङ अनि लाब्दा ग्राम पञ्चायत हामीले चाहिँ फिलहालको लागि चाहिँ लिएका छौँ। अनि त्यो एरियामा त्यो जग्गाहरू, त्यो ग्राम पञ्चायतहरूमा पनि यहाँ जस्तो प्रकारले अहिले हामीले कार्यहरू अहिले आज सुरु गरिरहेका छौँ, भइरहेछ, त्यही अनुरूप नै, त्यही अनुसारले नै त्यहाँ पनि त्यो यो कामहरू हुनेछ।
कतिजनाले इन्कम्प्लिट डकुमेन्ट्सहरू है, कतिजनाले ल्याएको पनि छैन र भोलि कहाँ चाहिँ जानुपर्ने?
अच्छा, यहाँनिर सम्बन्धित विभाग भन्नाले जस्तो यहाँनिर मैले देख्दैछु बिसिडब्लु माइनोरिटी सेल, जो बिसिडब्लुमा हामी नै छौँ कार्यरत, त्यसले गर्दा मोटामोटी यहाँ सेलमा काम गर्ने अभिभारा हाम्रै हो जस्तो मैले फिल गरिरहेको छु। त्यसले गर्दा मान्छे अन्यलमा चाहिँ बस्नु हुँदैन। भोलिको दिनमा उहाँहरूको काहीँ एप्लिकेसनहरू यस्तो छुटफुट भयो र मैले त बुझाउनु पाइनँ, किनभने समयमा मैले जानकारी पाएको भए चाहिँ सायद म बुझाउँथेँ भन्ने लागेको छ भने चाहिँ यहाँनिर हामी ग्राम पञ्चायतका कर्मचारी जो हुनुहुन्छ उहाँहरूलाई हामी भनिराख्छौँ। अनि उहाँहरूको मार्फत चाहिँ हामीले बिसिडब्लु सेक्सनमा बुझाइदियो भने चाहिँ हामी सम्बन्धित विभागमा को कसको के के जनगुनासोहरू के के छ हामी पुऱ्याउने कोसिस गर्छौँ। हजुर, दिनेश छेत्री म हो, बिसिडब्लु डिलिङ एसिस्टेन्ट, रङ्गली नगरीबाट। धन्यवाद।
नमस्ते, हामी चाहिँ यहाँनिर ग्राम पञ्चायतमा हेल्थ सेक्टरबाट रिप्रेजेन्ट गर्दैछु हो। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो डक्टर सुकन्या दास, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो काउन्सिलर अन्वेषा हो। त्यहाँदेखि म चाहिँ छु यहाँ लामाहट्टा हेल्थ सेन्टरको सिएचओ अल्बिना सुब्बा हो। आज चाहिँ हामी यहाँनिर हेल्थ सेक्टरबाट रिप्रेजेन्ट गर्दैछु ग्राम पञ्चायतमा हो। यो चाहिँ हामीलाई ब्लकबाट रिप्रेजेन्ट गर्नु लगाएको हो। अन्त यहाँ चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ केसेसहरू देख्दैछु। यहाँ डक्टरले एक्जामिन गर्नुहुँदैछ, हामीले सबै मेडिसिनहरू पनि दिँदैछु हो। अन्त यहाँनिर चाहिँ पेसेन्ट पुरै नै आउँदैछ, प्रायः डिजिज कफ एन्ड कोल्डको छ हो यहाँनिर चाहिँ। अन्त हामी एक्जामिन हजुर, अब हामी चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब मेन चाहिँ यहाँनिर चाहिँ हेल्थ हाइजिन हो, सेनिटेसन अन्त अवेरनेसहरू गर्छु। जस्तै अब जग्गा जग्गामा बिमारीहरू निक्लिन जान्छ यहाँ, जस्तै टिबीहरू के के बिमारीहरू छ हो, त्यसको चाहिँ हामी अवेरनेस चाहिँ गर्छु, त्यहाँदेखि रेफरहरू गर्छु, रेफर आउटहरू गर्छु। हेल्थ सेन्टर त ओपन हुन्छ एभ्री डे हो, एभ्री डे बेसिसमै हुन्छ, सबैजना स्टाफ हुन्छ। हेल्थ सेन्टर मात्रै होइन, हामी फिल्डहरूमा गएर पनि वर्क गर्छु, प्यालेटिभहरू हेर्छु हो, उयो ड्रेसिङहरू पनि हामी गर्छ हो। त्यहाँदेखि कोही कोही बेला अब स्याटरडेको दिन चाहिँ अब प्रायः हाम्रो मिटिङहरू हुन्छ हो, मिटिङहरू हुन्छ। सन्डे चाहिँ क्लोजै हुन्छ, अन्त एभ्री डे नै खुल्ला हुन्छ, मान्छेहरू पुरै आउनुहुन्छ।